अत्यन्त भिडभाड र प्रदूषणले ग्रस्त काठमाडौँको मध्य सहरको सुन्दरता झल्काउने र बटुवाहरूलाई शीतलताको अनुभूति दिलाउने रानीपोखरी अहिले अस्तित्वविहीन छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त बनाएको रानीपोखरीको पुनर्निर्माण आरम्भ गरिए पनि पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाको विवादले द्रुत गतिमा काम हुन सकिरहेको छैन। मानव निर्मित यो पोखरी ऐतिहासिक राष्ट्रिय सम्पदा हो। पोखरीको पूर्वमा घण्टाघर, त्रिचन्द्र कलेज छन् भने पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। उत्तरपट्टि जमल छ, नारायणी राजदरबार छ भने दक्षिणमा रत्न पार्क रहेको छ। रानीपोखरीको बीचमा बालगोपाल महादेवको मन्दिर छ। यो मन्दिर वर्षमा एक दिन तिहारको भाइटिकाको लागि मात्रै खुल्छ। भाइटिकाका दिन दिदीभाइ नहुनेहरूले त्यहाँ गएर टीका लगाउँछन्। रानीपोखरीको बारभित्र ठुलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराहरूको मूर्ति स्थापित गरिएको छ। 16औं शताब्दीमा आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले सो पोखरी निर्माण गरेका थिए भनिन्छ। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोरा मोहितेन्द्र र चक्रवर्तेन्द्रको शालिग पनि राजा प्रताप मल्लले निर्माण गराएका हुन् भनिन्छ। त्यसो त रानीपोखरीमा हात्तीमाथि राजाको मूर्ति बनाएर राख्नुमा एउटा रोचक किंवदन्ती पनि छ। पोखरी बनेपछि राजा प्रताप मल्ल सधैँ नुहाउन आउने गर्दथे। यसरी पोखरीमा नुहाउन आउने क्रममा राजाको एक किचकन्यासँग भेट भएर माया प्रेम बसेछ अनि राजा र किचकन्याको संसर्गबाट किचकन्या गर्भवती समेत भइछन्। उता राजा पनि दुब्लाउँदै गएको देखेर भारदारहरू चिन्तित भएर के कारणले यसरी राजा दुब्लाउँदै गएको भनेर खोजी गरेछन् र राजाको किचकन्यासँग प्रेम बसेको पत्ता लागेछ। त्यस्तै किचकन्या गर्भवती भएको कुरा पनि थाहा भएछ। यो कुरा पत्ता लागेपछि अचम्म हुन लाग्यो, यसो हुनु हुँदैन भनेर भाइ भारदार र गुरु पुरोहितहरू मिलेर किचकन्यालाई बसमा पारेछन् र उनको माग सुनेछन्। गर्भवती किचकन्याले भ्रूणसहित पोको पारेर रानीपोखरीको छेउमा विशाल हात्ती, त्यसमा राजा, रानी र युवराजसहित चढेको मूर्ति बनाएर त्यस हात्तीको अघिल्लो खुट्टाले किचकन्या र भ्रूणसहितको पोकोलाई कुल्चेर राखेमा पछि फेरि दुःख दिँदैन भनेर त्यसरी उक्त मूर्ति स्थापना गरिएको भन्ने किंवदन्ती रहेको छ। 180 मिटर लम्बाइ र 114 मिटर चौडाइ रहेको रानीपोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 को भूकम्पमा मन्दिरको गजुर भत्केपछि जुद्धशमशेरले रानीपोखरी मन्दिरलाई अहिलेको स्वरूप दिएका थिए। फेरि 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा सोही मन्दिरको गजुरसहित मन्दिर क्षति भएको छ। भूकम्प गएको 2 वर्ष पुरा हुनै लाग्दा पनि रानीपोखरीको पुनर्निर्माणको कार्यले गति लिन सकेको छैन। यसमा कति नियोजित छन्, कति प्रायोजित छन्, कति असहमति छन्, कति असमदारी छन्, यी खोजीका विषय हुन्। किनभने भूकम्प गएको एक वर्षपछि अर्थात् 2073 साल वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय पुनर्निर्माणको आरम्भ गर्ने भन्दै रानीपोखरीबाट पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो। सोही दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बुङमतीबाट सम्पदाहरूको पुनर्निर्माण आरम्भ गर्ने भनेर उद्घाटन गर्नुभएको थियो। तर राष्ट्रिय सम्पदाहरूको पुनर्निर्माण अहिले नाजुक अवस्थामा छ। काम गरिएको जस्तो पनि देखिन्छ, तर जहिले गरे पनि एउटा इँटा यताको उता सार्ने बाहेक केही हुँदैन। राष्ट्रिय सम्पदाहरू मुलुकको सम्पत्ति हो, पर्यटकलाई आकर्षित गर्ने मेसो हो र नेपालको आय आर्जनको एउटा प्रमुख धरोहर पनि हो। त्यसैले यी सम्पदाहरूलाई जतिसक्दो चाँडो निर्माण गरिसक्नुपर्नेमा अनेक विवाद झिकेर त्यसलाई अल्मलाउने काम मात्रै भइरहेको छ। रानीपोखरीसँगै इतिहास जोडिएको दरबार हाई स्कुलको अवस्था पनि त्यस्तै छ। अनि विश्व सम्पदा सूचीमा सूचीकृत अन्य सम्पदाहरूको दयनीय अवस्थाले नेपाल सरकारको काम गर्ने क्षमतालाई गिज्याइरहेको छ।
बद्री प्रसाद दाहाल।
तपाईँ यो दरबार हाई स्कुलको प्रिन्सिपल हुनुहुन्छ होइन?
अब कस्तो छ के, अब कहिले बन्छ, केही एग्रिमेन्ट कसै नेपाल सरकारसँग?
नेपाल सरकारले, मैले जानेको सुनेको अनुसार नेपाल सरकारले चाइना सरकारसँग परराष्ट्र मन्त्रालयले एमओयु गरिसकेका छ र बिचमा आएका अन्य सङ्घ संस्थाहरूलाई नि बनाउन दिइएन।
हजुर।
बनाउन केही सङ्घ संस्थाहरू आएका थिए तर बनाउन दिइएन। कारण चाहिँ नि चाइनासँग एमओयु गरिसकेको हुनाले चाइना सरकारले बनाइदिन्छ भन्ने पर्खाइमा हामी छौँ। अहिलेसम्म बनेको छैन। हामी पुरानै थोत्रो भवनमा चारैतिर भत्किएको च्यातिएको ठाउँमा पनि बसेर हामी पढाइरहेका छौँ।
कति कक्षासम्म पढाइ हुन्छ?
हामी 6 क्लासदेखि अहिले संस्कृततर्फ 6देखि 10सम्म, भानु माध्यमिकतर्फ 1देखि 10सम्म।
कतिजना विद्यार्थी छन्?
विद्यार्थीहरू दुईवटा स्कुल गरेर करिब 500 जति विद्यार्थी छन्। हामी एउटा टिचरहरू बसिरहेका छौँ, पढिरहेका छौँ, पढाइरहेका छौँ। हाम्रो भरोसामा बच्चाहरू आइरहेका छन्।
विद्यार्थीहरू के भन्दैन सर यसो बनाउनु पर्यो हाम्रो भवन, के भन्छ?
भन्छन् विद्यार्थीहरू, भन्छन् अब यस्तै छ हुँदैछ भन्ने हामीले जवाफ त्यही दिने गरेका छौँ।
अन्तमा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारले यो भवन यस्तो बच्चाहरूमा को जीवनमा खेलवाड नगरिकन बनाइदिने हो भने पनि छिटै बनाइदिन थालिहाल्नु पर्यो। नबनाउने हो केही अन्य व्यवस्था गर्नुपर्ने हो भने यो कुरो नि बेलैमा चाहिँ भनिदिएदेखि हामी हाम्रै ढङ्गले पहल गर्थ्यौँ भन्ने लाग्छ।
यदि नेपाल सरकारले बनाइदिएन भने के तपाईँ सक्षम हुनुहुन्छ यो भवन बनाउनु?
101 संस्थाहरू आएका छन् हामी बनाइदिन्छौँ भनेर।
हजुर।
नेपाल सरकारले नबनाइदिने हो भनेदेखि यो विद्यालय पुरानै ढाँचामा बनाइदिने केही संस्थाहरू यहाँ पहल गर्ने भइरहेका छन्।
अहिलेसम्म केही सहयोगहरू उपलब्ध गराएको छ कि छैन कुनै?
सहयोगहरू भएको छ। बाहिरबाट केही सुजी फाउन्डेसन भन्ने एउटा ताइवानकोमा रहने संस्था रहेछ, त्यसले चाहिँ नि यहाँ टहराहरू बनाउन सहयोग गरेको छ र उसको बनाइदिएको टहरामा यहाँ पूर्व विद्यार्थीहरूले पनि टहराहरू बनाइदिएर चलाइरहेको छ र अन्यत्र सहयोगका हातहरू केही आउन खोज्छन्, सक्छन्, तर सरकारले के हामीले मुख ताकेर बसिरहेका छौँ।
नेपालको पहिलो स्कुल मानिन्छ यसलाई होइन? अब यदि यो बनेन भने तपाईँले कस्तो के के गर्नुहुन्छ तपाईँ?
होइन, बनेन भन्ने हामी निराशावादी त छँदै छैनौँ, बन्छ यो आशावादी छौँ र बन्नु पनि पर्छ। यो पुरानो जेठो स्कुल हो र यहाँ विद्यार्थीहरूले धेरै नै पढ्ने अवसर पाउनुपर्छ। यहाँ देशको चाहिँ नि राजधानी केन्द्रीय स्थानमा रहेको यो यस्तो विद्यालय, प्राइम लोकेसनको विद्यालय पनि मर्यो भनेदेखि अन्यत्रको स्कुलमा राज्यले के गर्छ भन्ने जनतालाई आश हुन्छ।
हस्, धन्यवाद।
त्यसले गर्दा राज्यले यसलाई पनि बनाएर देखाउनुपर्छ र राज्यले आफ्नो सक्षमता देखाउनुपर्छ यहाँ।
यसबीचमा सरकारले गर्न नसक्ने काम स्थानीय तहबाट पनि भएका छन्। भूकम्पले क्षतिग्रस्त भएको बौद्धनाथ स्तूपा त्यहीँका बासिन्दाहरूको पहलमा, सहयोगमा र सदाशयतामा पुनर्निर्माण भएर अहिले पर्यटकहरूको आकर्षकको केन्द्र बनिसकेको छ र पुनर्निर्माण गर्न भनेर जिम्मेवारी लिएका, नीति निर्माण गरेका र राजनीतिक तहमा बसेकाहरूलाई गिज्याइरहेको छ। यी यस्ता पक्षहरू हुन् जसले जनता के चाहन्छन् र सरकार वा राजनीतिक नेतृत्व के गरिरहेको छ भन्ने स्पष्ट हुन्छ। आउँदा दिनमा हामी विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरू र ऐतिहासिक, पुरातात्विक, प्राकृतिक यस पक्षहरूमा थप विषयवस्तुहरू लिएर आउनेछौँ। मूलतः अहिले काठमाडौँ उपत्यकाभित्र रहेका 3 सहरमा रहेका सम्पदा सूचीहरूको पुनर्निर्माणका विषयहरूलाई आगामी दिनमा प्रस्तुत गरिनेछ। तबसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको हरपल शुभ रहोस्।